नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्शा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको स्वस्थ नेपालको अङ्कमा हामी जन्डिसको विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। जन्डिस भनेको रोग हो भन्ने मान्छेलाई लाग्छ, तर जन्डिस रोग नभएर रोगको लक्षण हो। जसरी विभिन्न रोगको लक्षणको रूपमा ज्वरो आउन सक्छ, त्यसरी नै जन्डिस पनि कलेजो र कलेजोको नलीहरूको समस्याको एउटा लक्षण हो। जन्डिस भनेको रगतमा बिलिरुबिनको मात्रा बढेको अवस्था हो। नियमित रूपमा रातो रक्त कोशिका टुक्रिएपछि बिलिरुबिन नामक विकार तत्त्व बन्छ। कलेजोबाट उत्पादन हुने बिलिरुबिन पाचन प्रक्रियाको क्रममा निस्कने गर्दछ। यदि कुनै व्यक्तिमा यसको मात्रा बढ्नुको मतलब कलेजोको समस्या हुन सक्छ। जन्डिस पनि यस्तै एक समस्या हो। यो कलेजो सुन्निनु वा कलेजोमा केही समस्या भएको अवस्थामा हुने गर्दछ, किनभने यसबेला कलेजोले रगतबाट निर्मित बिलिरुबिनलाई राम्रोसँग विसर्जन गर्न सक्दैन र बिलिरुबिन शरीरभित्र नै थुप्रिन्छ र जन्डिस हुन्छ। पहिले त सबैले बुझ्नुपर्ने जन्डिस आफैमा कुनै रोग होइन, यो रोगको लक्षण मात्र हो। मानिसहरूले नबुझेर जन्डिस लाग्यो भनेर आत्तिने र खाना बार्ने गर्छन्, जुन एकदमै गलत हो। जन्डिस हुनुको अर्थ शरीरभित्र कुनै न कुनै अङ्गमा समस्या आएको छ है भन्ने संकेत मात्र हो। विशेष गरी कलेजोमा केही खराबी वा असर भएमा जन्डिस देखा पर्छ। हेपाटाइटिस ए र ई भाइरसको संक्रमणका कारणले कलेजो सुन्निने हुन्छ। यो 2-3 हप्तापछि वा 1 महिनामा आफै हराएर जान सक्छ। यसबारे अरू थुप्रै कारण पनि छन् जसले जन्डिस देखिन सक्छ। जन्डिस किन र कसरी हुन्छ, कहाँ हुन्छ, के कारणले हुन्छ, जन्डिसका लक्षण के के हुन्छन्, जोखिममा कुन कुन उमेर समूह पर्दछन्, हामीले यो विषयमा पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर राजेश पाण्डेसँग कुराकानी गरेका छौँ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
यो जन्डिस हामी पहिलेदेखि नै सुनिरहेको होइन, स्वास्थ्य समस्यामध्ये एउटा हो भनेर हामी सुनिरहेका छौँ। तर कतिपयले चाहिँ अब हामी पढ्दाखेरि पनि जन्डिस एउटा लक्षण मात्र हो भनेर पनि पढिरहेका छौँ। खासमा अब जन्डिस भनेर हामी कसरी बुझ्न सक्छौँ, केलाई बुझ्न सक्छौँ?
सर्वप्रथम त जन्डिस भनेको चाहिँ रोग होइन, हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो है त। जन्डिस भनेको रोगको लक्षण हो। जब हाम्रो शरीरमा एउटा तत्त्व हुन्छ बिलिरुबिन भन्ने मात्रा, त्यो चाहिने भन्दा धेरै मात्रामा भयो भने हाम्रो शरीरका विभिन्न भागहरू जस्तै आँखाको सेतो भाग भयो, जिब्रोको पछाडिपट्टि, कहिलेकाहीँ त्यो बढ्दै बढ्दै गएर शरीर सबै छालाभरि पहेँलो हुँदै जान्छ, त्यसलाई चाहिँ हामी जन्डिस भन्छौँ है। त्यही भएर सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ जन्डिस रोग होइन कि रोगको लक्षण हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ है।
अब यो पर्टिकुलरली एउटै रोगको मात्र लक्षण हो भनेर बुझ्छौँ कि हरेक अङ्गमा केही न केही असर इफेक्ट्सहरू भयो भने चाहिँ बल्ल यो जन्डिस चाहिँ सिम्टम्सको रूपमा चाहिँ यो देखिन थाल्ने हो? खासमा
जन्डिस चाहिँ लक्षण नै हो है त। अब जन्डिस के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले बिलिरुबिन भन्ने तत्त्वको बारेमा बुझ्नुपर्ने हुन्छ है त। त्यही भएर जन्डिस हुने कारणहरूको बारेमा हामीलाई जानकारी हुनुपर्ने हुन्छ। त्यसको चाहिँ तिनवटा प्रमुख कारणहरू हुन्छन्। एक सरसर्ती हेर्दाखेरि पहिलो कारणमा चाहिँ रगत सम्बन्धी समस्या, जुनलाई चाहिँ हामी मेडिकल भाषामा प्री हेपाटिक कज भन्छौँ। जस्तै त्यसमा केही समस्याहरू देखियो भने त्यो रगतको जुन तीन प्रकारका कोषहरू हुन्छन्, red blood cell, white blood cell र प्लेटलेट भन्ने, यो रेड ब्लड सेलको नाश भएपछि नै बिलिरुबिन बन्ने हो। हो, त्यो क्रममा पनि कहिलेकाहीँ त्यसमा केही समस्याहरू देखियो भने जन्डिसहरू हुन सक्छन् है त। एउटा कारण त्यो भयो। अर्को हामी धेरैजनाले बुझ्ने कारण चाहिँ कलेजो आफैको कारणले हुँदाखेरि हुने जन्डिस चाहिँ होइन, त्यसलाई चाहिँ हामी हेपाटिक कज अफ जन्डिस भन्छौँ है। त्यस्तै गरेर कहिलेकाहीँ हाम्रो कलेजोको एउटा काम चाहिँ पित्त बनाउने, जुन पित्त भन्ने बुझ्छ नि हामी, यो पित्त भण्डार बिलिरुबिन बनाएर यो चाहिँ गएर पित्त थैलीमा गएर भण्डार भएर खाना पचाउनको लागि चाहिने हुन्छ। अनि त्यो चाहिँ खाना पचाउनको लागि सानो आन्द्रामा निस्किने हुन्छ। यो बिचमा निस्किने बाटोमा पनि कतै केही खराबी भयो भने त्यसको कारणले पनि जन्डिस हुने हुन्छ। यसलाई मेडिकल भाषामा चाहिँ post hepatic cause of jaundice भन्छ है त। त्यही भएर जन्डिस चाहिँ आफैमा रोग होइन, रोगको लक्षण हो।
प्रायः जसो चाहिँ अब हामी कलेजोमा केही समस्या भयो भने चाहिँ जन्डिसको यो सिम्टम्सहरू देखिन्छ भन्ने कुरा छ।
हजुर, यो कलेजोको कारणले हुने जन्डिस चाहिँ हेपाटिक कजेस अफ जन्डिस भयो त।
यसमा चाहिँ के छ?
यसमा चाहिँ प्रमुख कारणहरू भनेको भाइरल हेपाटाइटिसहरू हो है। भाइरल हेपाटाइटिस भनेको फोहोर पानी खानेकुराहरूबाट सर्ने, जस्तै हेपाटाइटिस ए भयो है त, असुरक्षित सम्पर्क, आमाबाट बच्चामा, कहिलेकाहीँ रगतहरूको ट्रान्सफ्युजन गर्दाखेरि सर्ने हेपाटाइटिस बीसीहरू है त।
यिनीहरू भनेको कमन हेपाटाइटिसले गर्दाखेरि हुने खाले जन्डिस हो है त। यसै गरी अर्को हाम्रो जस्तो देशमा प्रमुख कारण भनेको रक्सी हो। रक्सीले गर्दाखेरि कलेजो, धेरैजनाले कलेजो बिगारेर आउनुहुन्छ, त्यसमा पनि जन्डिस देखा पर्ने हुन्छ। यसै गरी अरू कारणहरू हुन्छ, कहिलेकाहीँ आफ्नो शरीरले आफ्नै कलेजोलाई बाहिरको वस्तु जस्तो ठानेर लडेर अटोइम्युन हेपाटाइटिस भन्छ, त्यस्तो अवस्थामा पनि जन्डिस देखा पर्ने हुन्छ है त। कहिलेकाहीँ सबै कारणहरूले गर्दाखेरि कलेजो बिग्रेर एकदमै बिग्रेको कलेजो हुन्छ नि, सिरोसिस अफ लिभर भन्छ हाम्रो भाषामा, फिर्ता नआउने गरी कलेजो बिग्रेको छ भने त्यसमा पनि जन्डिस देखा पर्ने हुन्छ है त।
हजुर।
यो बाहेक अरू कलेजोका धेरै कारणहरू हुन्छन् है त, जसले गर्दाखेरि जन्डिस हुन्छ। कहिलेकाहीँ कलेजोको सङ्क्रमणहरू, सेप्सिसहरू भयो भने, कहिलेकाहीँ मुटुको कारणले कलेजोले राम्ररी रगत नपाएर इस्केमिक भन्छ, राम्ररी नपुगेर त्यसको कारणले पनि जन्डिसहरू हुने। यो बाहेक अन्य धेरै कारणहरू पनि छन् कलेजो हुने। अर्को प्रमुख कारण भनेको औषधिको सेवन हो है, जथाभावी एलोप्याथिक अथवा आयुर्वेदिक जडीबुटी औषधिहरूको सेवन, यिनीहरूले पनि कहिलेकाहीँ कलेजो बिगारेर जन्डिसहरू देखा पर्न सक्ने हुन्छ है त।
औषधि। हजुर।
यो चाहिँ कलेजोका कारणहरू भए।
अब यो जस्तै आयुर्वेदको कुरा गर्नुभयो हजुरले चाहिँ, यो मान्छेहरूले चाहिँ अब केही प्रब्लम आयो भने प्रायोरिटाइज अहिले पनि स्टिल आयुर्वेद औषधिहरूलाई नै दिने गरिएको छ होइन।
हजुर,
अब यसले चाहिँ कतिको असर पारिरहेको छ, किनकि त्यो पनि त प्रुभन मेडिसिन नै हो, तर आयुर्वेदिक औषधिले पनि त अहिले त्यस्तै असर त पारिरहेको छ नि त।
हाम्रो अनुभवमा है त, हामीभन्दा सिनियर कलेजो सम्बन्धी विषयका डाक्टर साहबहरू सबैको एक्सपिरियन्समा अहिले विश्वव्यापी नै एउटा नयाँ स्पेक्ट्रम अफ रोग छ कि होइन, हर्बल इन्ड्युस लिभर इन्जुरी भन्छ हामी त्यसलाई त, हिली भन्छ होइन।
हजुर हजुर।
त्यो चाहिँ विभिन्न प्रकारका जडीबुटीहरूले कलेजोमा असर गर्ने हुन्छ होइन।
ए ओके।
त्यही भएर जे चिजको पनि साइड इफेक्ट हुने हुन्छ है त। साइड इफेक्ट छैन भन्ने चाहिँ त्यति विश्वास लाग्दो कुरो होइन। हर्बल इन्ड्युस लिभर इन्जुरी भन्ने चाहिँ अहिले विश्वव्यापी रूपमा एउटा ठुलो समस्याको रूपमा देखा परेको छ है त।
हजुर हजुर।
त्यही भएर त्यो प्रयोग गर्दाखेरि पनि सजग भएर प्रयोग गर्नुपर्ने हुन्छ, साइड इफेक्टै हुँदैन भनेर खाने चाहिँ गर्नु हुँदैन।
हो हो हो। यो कारणहरू चाहिँ अरू के के हुन्छन् बिसाइड यो जुन लिभरमा देखिने?
अरू जन्डिस हुने कारणहरू चाहिँ अब जस्तै मैले बनेको पित्त तल बग्ने बाटो भने नि, त्यहाँनिर कहिलेकाहीँ प्यानक्रियासको टाउको भन्ने भाग, टाउको भागतिरको क्यान्सरहरू भयो, पित्तनलीको क्यान्सर, पित्तथैलीको क्यान्सरहरू होइन, कलेजो पित्तनलीमा भएको ढुङ्गा, पित्तथैलीको ढुङ्गा तलतिर झरेर पित्तनलीतिर आएर त्यसले बाटो ब्लक गर्यो भने पनि जन्डिसहरू देखा पर्ने हुन्छ है।
हजुर। हजुर।
कहिलेकाहीँ टिबी भएर सानसानो ग्रन्थीहरू डल्लाहरू सुन्निएर त्यसले पित्त बग्ने बाटोलाई ब्लक गर्यो भने पनि जन्डिसहरू देखा पर्ने हुन्छ है त। यो बाहेक अघि भनेको रगतका समस्याहरू के हुन्छन्, केही प्रकारका इन्फेक्सनहरू औषधिहरूले पनि गराउने हुन्छ, त्यसले पनि जन्डिस हुने हुन्छ।
हजुर। यो जोखिममा चाहिँ को को छन्, कुन कुन उमेर समूहका, सबै बच्चादेखि वृद्ध वृद्धासम्म नै जोखिममा हो कि अथवा सर्टेन एज ग्रुप चाहिँ यसमा हुन्छ?
सर्टेन एज ग्रुप भन्दा पनि यो बच्चा जन्डिसको कारण अनुसार हुन्छ। जस्तै अब बच्चा सानो जन्मिने बित्तिकै बच्चालाई पनि नवजात जन्डिस हुन्छ, त्यो पनि हुन्छ एउटा है त, त्यो एउटा भयो। अब प्रेग्नेन्सी, गर्भवती महिलाहरू छन्, उहाँहरूलाई हुने खालको अर्कै खाले समस्या हुन्छ कलेजो सम्बन्धी होइन। अब विशेष रिस्कमा, जोखिममा हुने भनेको अब असुरक्षित सम्पर्क, यौनकर्मीहरू होइन, अनि आमालाई भएको छ भने बच्चालाई हुने सम्भावना भयो, आमा नै पहिले कलेजो रोगी जस्तै हेपाटाइटिस बीसीहरू हुनुहुन्छ होइन। अब स्वास्थ्य कर्मीहरू जो जस्तै रोक्न सकिने चिजहरू हेपाटाइटिस बीहरूको खोप लाउन सकिन्छ, लाउनु भएको छैन, उहाँहरूको केही प्रिक भयो, घोच्यो भने उहाँहरू चाहिँ रिस्कमा हुनुहुन्छ।
हजुर।
अरू अब तपाईँले अघि भर्खरै सोध्नु भएको जस्तो निष्क्रिय जीवनशैली, असन्तुलित खानेकुराहरू खाने होइन, आफ्नो जीवनशैलीमा ध्यान नदिने, मोटोपन धेरै भएको उहाँहरू पनि अहिले एकदम रिस्कमा हुनुहुन्छ। रक्सी खाने, रक्सीको धेरै सेवन गर्ने होइन, केही प्रतिशत बिरामीहरू चाहिँ जथाभावी जडीबुटी औषधिको सेवन गरेर पनि कलेजो बिगारेर आउनुहुन्छ, जसको कारणले जन्डिस हुने गर्छ।
ज्वरो जस्तै यो पनि एउटा लक्षण मात्र हो। त्यसैले ज्वरो के कारणले आयो त? रुगाखोकीले हो कि भाइरल संक्रमणले हो कि टाइफाइड, क्षयरोग, के कारणले ज्वरो आएको हो त्यो पनि पत्ता लगाउनु पर्छ भने जस्तै जन्डिस पनि के कारणले भएको हो त? त्यो कारण पहिला पत्ता लगाउनु पर्छ। कारण केही पनि छैन भने हेपाटाइटिस ए र ई को कारणले भएको हो भने डराउनु पर्दैन, यो आफै कम भएर जान्छ। सामान्य कारणले देखिएको जन्डिस आराम गर्ने, स्वस्थ खाना खाने, धेरै चिल्लो नखाने, प्रशस्त झोल पदार्थ पिउने, औषधिको कारण भए त्यो औषधि नखाने गरेमा आफै निको हुन्छ। हामी अहिले पनि जन्डिस देखिन थाल्यो भने वा आँखामा पहेँलो देखिएपछि धेरै जसोले पहेँलो खानेकुरा खान छाड्छन्, जुन गलत हो। जन्डिसमा पहेँलो रङ्गको खानेकुरा खान नहुने भन्ने कुनै वैज्ञानिक तथ्य छैन। जति खानेकुरा छाडिन्छ त्यति नै शरीर कमजोर हुँदै थप स्वस्थ अवस्था बिग्रिन्छ। खानेकुरामा दाल, भात, तरकारी, फलफुल, अमिलो, पिरो, चिल्लो, नुन, तेल, बेसार र मसला सबै थोक ठिक मात्रामा खान सकिन्छ। के खानेकुराले वा मुख बार्न आवश्यक छ भनेर हामीले डाक्टर पाण्डेलाई सोधेका छौँ।
अब
अब यो जन्डिसमा चाहिँ हाम्रो एउटा भ्रम चाहिँ के छ भन्दाखेरि पहेँलो खानेकुराहरूले गर्दाखेरि चाहिँ जन्डिस हुने भन्ने कुरा पनि छ हैन।
हजुर
अब if jaundice नै भइहाल्यो भने पनि खानेकुरा जस्तै अब सबै कुराहरू पहेँलो खानेकुराहरू बार्नुपर्छ, मेवा फलफुलहरू चाहिँ खानुपर्छ भन्ने एउटा मानसिकता छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यो चाहिँ एक प्रकारको भ्रम हो होइन। जस्तै हामी साग खाएर हरियो त कोही पनि हुँदैन नि होइन।
हजुर।
पहेँलो खाएर जन्डिस हुने भए त जो सन्चो छ उसलाई जन्डिस हुनुपर्ने नि, त्यस्तो त भएको छैन है।
हजुर।
यो खानामा बार्नुपर्ने भन्दा पनि जन्डिस रोगको लक्षण भएको भएर के रोगको कारणले भएको त्यसको उपचारतिर लाग्नुपर्ने हुन्छ। जस्तै साधारण भाइरल हेपाटाइटिस एईले भएको छ भने यसमा केही खानाहरू बार्नु पर्दैन है त।
हजुर।
जस्ट सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ नि, उहाँको लक्षण अनुसारको उपचार गर्दै जाने, रुचे अनुसार सके अनुसार खाँदै जानुपर्ने हुन्छ है त।
खाना।
खानाहरू बार्यो भने शरीरले रोगसँग लड्ने क्षमता अझै कमजोर हुँदै जान्छ र रोग निको हुनलाई झन् धेरै समय लाग्ने हुन्छ। त्यही भएर त्यो एउटा पाटो भयो होइन। यस्तै गरेर हेपाटाइटिस बी सी छ भने त्यसको उपचारतिर लाग्नु पऱ्यो।
हजुर।
रक्सीको कारणले कलेजो बिग्रेको हो भने रक्सी छोड्नु पऱ्यो होइन। अरू अब सिरोसिस अफ लिभर भन्ने कलेजो एकदमै बिग्रिसकेको छ, धेरै नै बिग्रेको अवस्था छ भने कलेजो प्रत्यारोपणकोतिर सोच्नु पऱ्यो। यस्तै गरेर मैले अघि भने जस्तै पित्तनलीमा ढुङ्गा झरेर त्यसले बाटो ब्लक गरेर जन्डिस भएको छ भने त्यो पित्तनलीको बाटो ब्लकलाई खुलाउनलाई हामी ERCP पद्धतिबाट त्यो ढुङ्गाहरू निकाल्ने अथवा स्टेन्टिङ गर्ने एउटा पाइपहरू राखेर जन्डिस कम गराउँछौँ है।
हो।
अरू क्यान्सरहरूको केहीको कारणले रहेछ भने सम्बन्धित रोगको उपचार गर्नु जरुरी हुन्छ है। त्यही भएर यो खानासँग यसको खासै सम्बन्ध छैन।
हजुर।
अब जस्तो
यो खानपिनमै मैले जोड्न चाहेँ कि जस्तै कतिको इन्फ्लुएन्स गर्दो रहेछ हाम्रो लाइफस्टाइल, जति पनि हामी जीवनशैली छ होइन, हाम्रो खाने, एक्सर्साइज लगायतका यी कुराहरूले चाहिँ जन्डिस इन्फ्लुएन्स हुन्छ कि हुँदैन?
हजुर इन्फ्लुएन्स हुँदैन भन्न त मिल्दैन, किनभने अब जस्तै हाम्रो खानपानमा खराबी भयो, जस्तै जथाभावी औषधिहरूको प्रयोग गरियो, जथाभावी रक्सीको सेवन गरेर कलेजो बिग्रियो भने जन्डिस हुने भयो होइन।
हजुर।
अब जीवनशैली भनेको अहिले संसारमा व्याप्त मोटोपन भन्छ नि, एक प्रकारको महामारी छ। यो एकदम धेरै मोटोपन बढ्दै गयो, लामो समयसम्म बस्यो भने यसले पनि कलेजोमा असर गरेर कलेजो बिगार्न थालेको छ। अहिले धेरै बिरामीहरू त्यसरी आउनुहुन्छ कि। त्यही भएर यो खानपान जीवनशैलीहरू महत्त्वपूर्ण त छ, तर हाम्रो जनमानसमा भएको जस्तो यो बेसार खाने नहुने, तेल हाल्ने नहुने भन्ने चाहिँ त्यो गलत धारणा हो।
हजुर।
त्यसले रोगलाई फाइदा भन्दा पनि बेफाइदा बढी गरेको हुन्छ।
कतिपय अवस्थामा जन्डिसका लक्षणहरू केही देखा पर्दैनन्, तर बिलिरुबिन 2.5 मिलिमिटर माथि हुन्छ। यो अवस्था किन हुन्छ? जन्डिस लागेमा के गर्ने? यसका जटिलताहरू के के छन्? साथै जन्डिसले बच्चालाई कस्तो र कसरी असर गर्न सक्छ? जन्डिस भएको बच्चालाई स्तनपान गराउन मिल्छ या मिल्दैन? यसका उपचारहरू के के हुन सक्छन्? यो विषयमा डाक्टर राजेश पाण्डे के बताउनुहुन्छ? यो हेरिडिटरीको प्रोभाबिलिटी चाहिँ कति हुन्छ? एउटा अब आमालाई भइसकेपछि चाहिँ बच्चालाई हुने जोखिम त हुन्छ, तर त्यो ट्रान्सफर हुने चाहिँ कतिको प्रोभाबिलिटी?
त्यो पनि अब कारण अनुसार हुन्छ है। जस्तै हेपाटाइटिस बीहरू भयो भने, सीहरू भयो भने कहिलेकाहीँ आमाबाट बच्चामा सर्न सक्ने हुन्छ है। तर अहिलेको समयमा आउँदाखेरि चाहिँ त्यसको विरुद्धमा खोप र इम्युनोग्लोबिनको सुविधा उपलब्ध भएको भएर धेरै कम सम्भावना हुन्छ है।
हजुर।
अरू इनहेरिटेड हाइपर बिलिरुबिनेमिया भन्छ, जन्डिसको मात्रा बढी हुने, जस्तै हामीले देखिरहेका हुन्छौँ कसै कोही एकजना मान्छेको जन्डिस बिलिरुबिन मात्र 4-5 हुने, अरू सबै कुराहरू ठिक हुने, अनि त्यसैको लागि उहाँहरू महिनौ वर्षदेखि दौडिराख्नु भएको छ होइन।
हजुर हजुर।
त्यस्तो खालकोलाई चाहिँ गिलबर्ट सिन्ड्रोमहरू, क्रिग्लर नाजार सिन्ड्रोमहरू भन्ने हुन्छ, त्यो पनि केही मात्रामा बिरामीहरू हुनुहुन्छ
यसमा चाहिँ जस्तै अब यो कुनै मान्छेलाई चाहिँ लक्षणहरू चाहिँ देखा पर्दैन, तर उसको बिलिरुबिन चेक गर्दाखेरि चाहिँ 2.5 भन्दा अबभ अथवा 3-4 पनि हुन सक्ने चाहिँ हुन्छ। त्यो चाहिँ कारण चाहिँ कसरी हुन्छ त्यो चाहिँ?
हुन्छ। त्यो चाहिँ अब इनहेरिटेड भन्छ नि हामी होइन। इनहेरिटेड भनेको यो जस्तै त्यो बिलिरुबिनलाई भित्रपट्टि लानुपर्ने एउटा पद्धतिमा गडबडी भएर हुने हो, त्यसले खासै केही समस्या गराउँदैन बिरामीलाई है। त्यो चाहिँ अब बिरामी आफू खाली पेट धेरै लामो समय बस्दाखेरि, स्ट्रेस तनाव हुँदाखेरि अथवा केही बिरामी हुँदाखेरि जन्डिसको मात्रा अलिकति बढेको जस्तो हुने अनि बिचबिचमा ठिक हुने हुन्छ। त्यही भएर उहाँहरू धेरैलाई थाहा हुँदैन। ब्लड चेक गर्दा चाहिँ
हेल्थ रिस्क उनीहरूलाई हुँदैन, केही समस्याहरू चाहिँ पछिसम्म हुँदैन?
त्यस्तो यो इनहेरिटेड यो जस्तै गिलबर्ट सिन्ड्रोम, क्रिग्लर नाजारहरूमा खासै धेरै समस्या चाहिँ हुँदैन है। केही औषधिहरूको प्रयोग गर्दाखेरि अलिकति सचेत चाहिँ हुनुपर्ने हुन्छ।
हजुर हजुर।
साधारणतया हानि नगर्ने खालको जन्डिसमै यो गिलबर्ट सिन्ड्रोमहरू चाहिँ धेरै बिरामी देखिन्छ कि उहाँहरूलाई चाहिँ खासै धेरै समस्या हुँदैन।
अब जस्तै एकचोटि लागिसकेपछि जन्डिस चाहिँ त्यो पछि रिपिट हुने प्रोभाबिलिटी हुन्छ कि हुँदैन?
हो, यो भनाइ यो प्रश्न पनि त्यही जन्डिसलाई रोगको रूपमा लियो भने हो, यो रोगको लक्षण भएको भएर त्यो रोग त लाग्न सक्ने भयो नि होइन।
हजुर।
अब कुनै कुनै किसिमका रोगहरू चाहिँ ठिक हुने खालका रोगहरू हुन्छन्, कुनै किसिमका रोगहरू चाहिँ आफूसँगै रहिराख्ने बढ्दै बढ्दै जाने रोगहरू हुन्छ, त्यसमा भर पर्ने हुन्छ होइन।
हो हो हो।
त्यही भएर एकचोटि भयो मलाई ठिक भयो भने फेरि नहोला भन्न चाहिँ सकिँदैन, त्यो कारणमा भर पर्ने भयो, कारणमा भर पर्ने भयो।
ए, त्यो रोग अनुसार चाहिँ हुने भयो। यो बाहेक अब अरू जस्तै यो जन्डिस बिग्रियो भनेर भन्छौँ नि त हामी होइन, जन्डिस बिग्रिएर चाहिँ उसको मृत्युसम्म पनि भयो भनेर हामी सुन्नमा आउँछन्। यो जन्डिस बिग्रिने भनेको चाहिँ के हो खासमा?
अब यो जनमानसको बुझाइ चाहिँ जन्डिस बिग्रिने भने पनि यो चाहिँ कलेजो नै फेल भएको हो, बुझ्नुभयो नि।
ए ओके।
यो हाम्रो कलेजो बिग्रिँदै गएपछि कलेजोका विभिन्न कामहरूमध्ये एउटा यो जन्डिससँग रिलेटेड कामहरू पनि हुन्छ। त्यही भएर यो सँगसँगै कलेजोको अरू कुराहरू पनि बिग्रिँदै जाने हुन्छ कि त्यसले गर्दाखेरि मान्छेको कलेजो बिग्रिएपछि एक्युट लिभर फेल हुने, लिभरले काम गर्न छाडेपछि अनि मानिसलाई धेरै गाह्रो साह्रो गराउँदै जाने भएको भएर मानिसहरूको बुझाइमा चाहिँ जन्डिस बिग्रेको भन्ने हुन्छ, यो समस्या चाहिँ अरू नै कारण हुने हुन्छ।
हजुर। हो हो हो। ए हो। जस्तै अब यसमा हामी पहिला अब यो ट्युबरक्लोसिस र एचआइभीको को-इन्फेक्सन भयो भने चाहिँ मान्छे अझ धेरै हाई रिस्कमा हुन्छ भनेर बुझ्दाखेरि चाहिँ जन्डिस र अरू कुनै रोगको पनि त्यस्तो को-इन्फेक्सन हुने प्रोभाबिलिटी हुन्छ, यो कस्तो हुन्छ यसमा चाहिँ, यो केसमा?
हजुर, जन्डिस र रोगको को-इन्फेक्सन हुन जन्डिस त लक्षण नै हो है त।
हजुर।
जन्डिस र अझै पनि हामीले अझै पनि बुझ्नु जरुरी चाहिँ जन्डिस भनेको रोग होइन कि रोगको एउटा लक्षण हो भनेर बुझ्नु जरुरी भयो है त। त्यही भएर त्यो के कारणले जन्डिस भएको रहेछ भनेर खोज्नुपर्ने जरुरी हुन्छ है त। अनि त्यो कारणको चाहिँ उपचार गर्ने हो है।
हजुर।
त्यही भएर हामी एकदम प्रष्ट हुनु चाहिँ के जरुरी छ भने जन्डिस रोग होइन, रोगको लक्षण हो। जस्तै हामीलाई अब केही इन्फेक्सन भयो भने ज्वरो आउने, छातीको इन्फेक्सन भयो भने खोकी लाग्ने हुन्छ होइन, अरू केही समस्या भयो भने टाउकोहरू दुख्ने हुन्छ, एक प्रकारको लक्षण छ नि। यस्तै हो जन्डिस भनेको पनि एउटा लक्षण हो, यो रोग चाहिँ होइन। त्यही भएर के कारणले जन्डिस भएको रहेछ त्यो अनुसार हामीले फर्दर उपचारहरू गर्नुपर्ने हुन्छ।
हजुर। अब जस्तै यसमा यो बच्चाहरूलाई पनि जन्डिस हुने को कुरा गरौँ होइन, नवजात शिशुहरूलाई पनि जन्मिसकेपछि चाहिँ उनीहरूलाई जन्डिस भएको छ, त्यही भएर उनलाई आइसियु अथवा एनआइसियुमा चाहिँ राखिएको छ भनेर हामी सुन्नमा आउँछ होइन, यो चाहिँ कसरी हुन्छ, बच्चाहरूलाई चाहिँ जन्मजात कसरी हुन्छ?
हुन्छ जन्डिस। हजुर, यो चाहिँ अब बच्चाहरूको चाहिँ यो हेमोग्लोबिन, यो जन्डिस भनेको चाहिँ रातो रक्त कोशिकासँग सम्बन्धित भएको भएर प्रायः जसो धेरै जसो बच्चाहरूलाई नवजात जन्डिस हुने हुन्छ।
हजुर।
यसमा विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ यो 2-3 हप्ताभन्दा बढी भयो अथवा जन्डिसको मात्रा एकदम धेरै भयो भने तुरुन्तै अब बाल रोग कलेजो सम्बन्धित सेवा भएको ठाउँमा भेट्नुपर्ने हुन्छ। यसका विभिन्न उपचार पद्धतिहरू छन् है, यो फोटोथेरापीहरू यिनीहरूबाट बिस्तारै सुधार हुन्छ, तर सजग चाहिँ हुनुपर्ने हुन्छ।
हजुर। यो स्तनपान गराउने महिलाहरूले चाहिँ त्यो इफ बच्चालाई चाहिँ जन्डिस भयो भने त्यो लक्षण
स्तनपान त एकदम जरुरी हुन्छ, लक्षण भए पनि स्तनपान चाहिँ गराइराख्नुपर्ने हुन्छ।
ए त्यो चाहिँ गरायो भने बच्चाले असर चाहिँ पर्दैन।
स्तनपान रोक्नु भएन है त। बच्चामा दुई तिनवटा कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जन्डिसको मात्रा एकदमै धेरै बढ्दै गयो भने चाहिँ तुरुन्तै भेट्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ यो जन्डिस दिमागतिर पुगेर त्यसले दिमागमा असर गर्ने हुन्छ है।
ए ओके।
नभए चाहिँ यो साधारणतया हाम्रो परापूर्वकालदेखि घाममा सेकाएर तेलहरू लाउने हुन्छ, फोटोथेरापी भन्छ, यिनीहरूको उपचारबाट धेरैको चाहिँ कम हुन्छ,
एक्ज्याक्टली, हो हो। त्यो चाहिँ कम चाहिँ हुन्छ त्यो।
धेरैमा कम हुन्छ होइन। कहिलेकाहीँ यो लामो समयसम्म रहिराख्यो बस्यो भने चाहिँ चिकित्सकको सम्पर्कमा बस्नुपर्ने।
हजुर। यो जस्तो बच्चा दिमागमा पुग्छ भन्नुभयो नि, यसको थोरै एक्सप्लेन गर्न सक्नुहुन्छ?
हजुर, कस्तो खालको
जन्डिस चाहिँ बच्चाको दिमागमा जुन पुग्छ भनेर यहाँले भर्खर भन्नुभयो।
यो चाहिँ हाम्रो ठुलो मान्छेको र बच्चाको चाहिँ अलिकति फरक हुने हुन्छ कि दिमागमा पुग्यो भने यसले अरू खाले असरहरू गर्ने हुन्छ।
हजुर।
साधारणतः धेरै कम बच्चाहरूमा हुन्छ है।
एडल्टमा चाहिँ कसरी हुन्छ यसमा?
एडल्टमा चाहिँ यो लिभर फेलरकै पार्ट भएर लिभर बिग्रिएपछि चाहिँ हाम्रो विभिन्न मेकानिजमहरू हुन्छ, यसले गर्दा चाहिँ मानिसको होसहरू हराउने, बेहोस हुने होइन, कहिलेकाहीँ कोमामै जाने, एकदम कडा खालको होस हराउने समस्याहरू आउँछ है।
हजुर। ए हजुर। अब यो अरू यसमा उपचार पद्धतिहरू केही हुन्छ?
उपचार चाहिँ अघि भनेको जस्तै हो, जन्डिसको उपचार भन्दा पनि जन्डिस के कारणले भएको त्यो अनुसार उपचार गर्नुपर्ने हुन्छ है त। अब जस्तै हामी चाहिँ ठुलो मान्छेमा हेऱ्यो भने चाहिँ हेपाटाइटिस नै प्रमुख कारण हुने हुन्छ, हेपाटाइटिस एईहरू कमन हुन्छ होइन। यो सिजनल सफा फोहोर खानेकुराहरू, फोहोर पानी यताउताबाट सर्ने हुन्छ।
हजुर हजुर।
यसको लागि चाहिँ सिम्टोमेटिक लक्षण अनुसार उपचार गर्ने अनि समयले आफै बिस्तारै ठिक गर्ने हुन्छ है त।
हजुर।
अब अरू कारणहरू हुन्छ जस्तै हेपाटाइटिस बी, हेपाटाइटिस सी छ भने यो लामो 6 महिनाभन्दा बढी बसेको छ भने हाम्रो भाषामा chronic hepatitis B, chronic hepatitis C भन्छौँ। त्यो छ भने केही सम्बन्धित हेपाटाइटिस बी छ भने कुनै ग्रुप अफ पेसेन्टलाई चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ।
हजुर।
अब उहाँहरूको धेरै कुराहरूको रिपोर्टहरू हेरेर हामी उपचार गर्ने गर्छौँ है त।
हजुर।
अर्को क्रोनिक हेपाटाइटिस सी छ भने चाहिँ त्यसलाई चाहिँ औषधि खायो भने धेरैजना बिरामीमा ठिक हुने हुन्छ त्यो चाहिँ है। यसै गरी अब रक्सीले गर्दाखेरि बिग्रेको हो भने त्यसको लेभल स्टेजिङहरू गरेर कहिलेकाहीँ हस्पिटलमै राखेर उपचार गर्नुपर्ने अथवा कहिलेकाहीँ रक्सीहरू छोड्दै गयो, समय समयमा फलोअप गर्दै गयो भने पनि सुधार हुने हुन्छ है। अर्को अब तपाईँहरू हामी सबैले सुनिरहेको चाहिँ कलेजो प्रत्यारोपणको समाचार पनि सुनिराखेका हुन्छन् होइन।
हजुर।
अब लिभर एकदमै सिरोसिस भएर एडभान्स लिभर फेलियर छ, समस्याहरू छ भने कलेजो प्रत्यारोपणतिर गर्दा पनि यो समस्या ठिक हुने हुन्छ। अरू अघि भनेका जस्तै विविध कारणहरू थियो, जस्तै प्यानक्रियाजको क्यान्सर, पित्तनलीको क्यान्सरहरू, पित्तनलीको ढुङ्गाहरू छ भने त्यो सम्बन्धित कुराहरूको चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
त्यो भयो भने चाहिँ लक्षणहरू चाहिँ एकदम कम नै देखिन्छ।
अब त्यसमा हुने खालको जन्डिसमा चाहिँ अलिक फरक खालको हुन्छ। त्यसमा चाहिँ अब जन्डिस सँगसँगै जिउ एकदमै चिलाउने, दिशा अलिकति सेतो खालको दिशाहरू आउने, अब कसैलाई क्यान्सरको कारणले भइरहेको रहेछ भने तौल सँगसँगै तौलहरू पनि घट्दै जाने, खानामा रुचिहरू कम हुँदै जाने हुन्छ। त्यो अनुसार उपचार गर्नुपर्ने हुन्छ।
यो बाहेकको जटिलताहरू चाहिँ अरू के के आउन सक्छ मान्छेमा चाहिँ, कतिसम्म कुन लेभलसम्म चाहिँ मान्छेहरूलाई चाहिँ इफेक्ट गर्दो रहेछ जन्डिसको?
कारणमै भर पर्छ। अब जस्तै तपाईँलाई पित्तनलीको क्यान्सरले गर्दाखेरि जन्डिस भएको रहेछ भने होइन, अब पित्तनलीको क्यान्सरको आफ्नै कुरा छ नि होइन, त्यसले त एकदमै गाह्रो गराउँछ। 1-2 महिना 3 महिनामा उपचार गर्ने हो भने धेरै नै गाह्रो गराउँछ होइन।
हो।
अब पित्तनलीको ढुङ्गाले पित्तनलीको बाटो ब्लक गरेर रहेछ भने ERCP गरेर हामीले ढुङ्गा निकालिदिन्छौँ, बिरामीलाई पुरै ठिक हुन्छ होइन।
ओके।
अब हेपाटाइटिस बी, हेपाटाइटिस सी छ भने त्यही अनुसार उपचार गर्ने होइन, उपचार गरेर कुन स्टेजमा बिरामी हुनुहुन्छ त्यो अनुसार हुने हुन्छ। हेपाटाइटिस ए ईले भएको रहेछ भने साधारण खानपान, अरू सिम्टोमेटिक उपचार जस्तै उल्टी हुने, पेट दुख्ने समस्या छ भने त्यसलाई त्यही अनुसारको औषधिहरूको सेवन गर्दा नै ठिक हुने हुन्छ।
यसको लागि स्पेसिफिक केही खानेकुराहरू खानुपर्ने त्यस्तो भन्ने केही हुन्छ?
त्यो पनि त्यही अघि मैले तपाईँलाई भनेअनुसार नै हो, किनभने रोगको लक्षण भएको भएर रोगसँग सम्बन्धित हुन्छ होइन, के कारणले भएको छ त्यो अनुसार चाहिने हुन्छ।
हजुर।
स्पेसिफिक खाना यस्तो भनेर केही पनि छैन।
ब्यालेन्स डाइट चाहिँ खानु पर्यो।
ब्यालेन्स डाइट सबै सधैँको लागि है।
अरू यसमा अरू केही थप्न चाहनुहुन्छ यो जन्डिससँग रिलेटेड?
जन्डिससँग रिलेटेडमा चाहिँ तपाईँको विशेष गरी हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ जन्डिस भनेको रोग होइन, त्यही भएर जन्डिसको उपचार गर्ने होइन कि जन्डिस चाहिँ के कारणले भएको छ त्यसको खोजी गर्नुपर्ने हुन्छ है त।
हजुर।
त्यही भएर जन्डिस भयो मलाई यो भयो भनेर आफै औषधिहरू सेवन गर्ने, जताभावी एलोप्याथिक आयुर्वेदिक औषधिहरू सेवन गर्ने होइन, त्यतातिर लाग्ने भन्दा पनि यो के कारणले भएको रहेछ र यसको उपचार गर्नुपर्ने नपर्ने अथवा यसलाई अरू कसरी फर्दर जाँचहरू के गर्ने त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ।
जस्तो कुनै कुनै बेला हामी बाटोमा हेर्दाखेरि चाहिँ यहाँ जन्डिस पूर्ण रूपमा चाहिँ निको बनाइन्छ भनेर पनि मान्छेहरूले काइन्ड अफ क्लिनिक जस्तै खोलिरहनुहुन्छ नि त होइन?
हजुर,
एउटा सर्टेन डिग्री प्राप्त व्यक्तित्वहरूले नै यसरी गरिराख्दाखेरि त मान्छेहरूमा एक किसिमको के भन्ने अब यसले स्क्याम भन्ने अथवा भ्रम भन्ने के भन्ने यसलाई?
स्क्याम भन्दा पनि अब हाम्रो धेरै पहिलादेखि चलिआएको हाम्रो बुवा आमा हजुरबा हजुरआमादेखि नै यस्तो एक जन्डिसलाई रोगको रूपमा लिएको भएर त्यो एक प्रकारको विश्वास बसेको हो मानिसहरूमा। त्यो बिस्तारै परिवर्तन त हुँदै जान्छ, अलिकति समय चाहिँ लाग्छ होला है।
हजुर, हो हो।
अनि स्क्यामै भन्नुभन्दा पनि पहिलादेखि चलिआएको गलत आस्था भनौँ न होइन, त्यो त टाइमसँगै हामी सबैले परिवर्तन गर्दै जानुपर्ने हुन्छ।
हजुर, हो।
त्यसको लागि चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ जन्डिस भनेको रोग होइन, रोगको लक्षण हो। के कारणले जन्डिस भएछ भनेर थप जाँच गर्नुपर्ने हुन्छ है।
हजुर।
जस्तै अघि मैले भनेँ गिलबर्ट सिन्ड्रोम रहेछ भने त्यो बिलिरुबिनको 4 मात्रा भयो भने आत्तिनु त परेन, त्यसले केही गर्दैन होइन है।
हजुर।
अब जन्डिस भएको रहेछ, हेपाटाइटिस बीको कारणले भएको रहेछ भने यदि उपचार गर्न मिल्ने गर्नुपर्ने अवस्थामा हुनुहुन्छ भने उहाँको उपचार गर्नु पऱ्यो। Hepatitis C, chronic hepatitis C रहेछ भने औषधि खायो भने अहिलेको जमानामा पुरै ठिक हुन्छ होइन। अरू अब रक्सीले गर्दाखेरि भएको autoimmune hepatitis, primary biliary cholangitis भन्नेहरू हुन्छ, तिनीहरूको लागि पनि औषधि उपचारहरू उपलब्ध छ है।
हजुर।
अरू अब पित्तनलीको बाटोको समस्याहरू अघि मैले भनेँ नि, अब करेक्टेबल कज जस्तै स्टोनको कारणले रहेछ भने स्टोन निकाल्ने, सर्जरी गर्ने हो भने त्यो ठिक भइहाल्छ है त। अब क्यान्सरै रहेछ भने त्यो अब्स्ट्रक्सन, त्यो जुन बाटो ब्लक भएर हाम्रो जन्डिस बढेको थियो नि त्यसलाई हामीले खोल्नको लागि ERCPबाट स्टेन्टिङहरू गर्न सक्छौँ।
हजुर।
त्यसपछि जन्डिस कम भएर अरू डेफिनेट उपचार भन्छ, केमोथेरापी, सर्जरीहरू के गर्नुपर्ने हो त्यो गर्न सकिन्छ।
हजुर।
त्यही भएर हाम्रो पहिल्यैदेखि चलिआएको बुझाइ हो होइन, त्यो बिस्तारै परिवर्तन गर्नु जरुरी छ। एकैचोटि हामीले ओभरनाइट चेन्ज गर्न सकिँदैन त्यसलाई।
हजुर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा फेरि पनि म जन्डिस भनेको रोग होइन, रोगको लक्षण हो। त्यही भएर जन्डिस भयो भनेर मलाई जन्डिस भन्ने रोग लाग्यो होइन कि के कारणले जन्डिस भएछ भनेर खोज्नतिर लाग्नु पऱ्यो होइन एउटा।
हजुर, त्यो चाहिँ पत्ता लगाउनु पर्यो।
अनि अनावश्यक रूपमा यो मुख बार्ने, अब केही पनि खाँदै नखाने होइन, अब अरू धेरै थरी कुराहरू गर्ने गर्छ, त्यो पहिलादेखि चलिआएको चलन हो, त्यसलाई हामीले परिवर्तन गर्न जरुरी छ होइन।
हजुर।
यो चाहिँ सबैले ख्याल गर्नु पऱ्यो। अब कलेजोलाई सधैँ हानि गर्ने चिज भनेको जथाभावी औषधि सेवन है त, चाहे प्राकृतिक होस्, आयुर्वेदिक होस् अथवा एलोप्याथिक होस्, कुनै सम्बन्धित चिकित्सक विशेषज्ञको सल्लाह अनुसार नै सेवन गर्नुपर्ने हुन्छ है त।
हजुर।
जथाभावी औषधिहरू सेवन गर्नु हुँदैन। यो कुरामा चाहिँ हामी सधैँ सजग हुनुपर्छ।
हस्, thank you so much.
हस् हस्, धन्यवाद।
Thank you. हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता, सहजता, समस्या के के छन् हामीलाई जानकारी गराउनुहोला। तल स्क्रिनमा दिइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।